गुड मर्निङ साथीहरू। आज हामी चाहिँ यहाँ ठ्याक्कै अरुण सर र म पोखरा जाँदैछौँ। अहिले चाहिँ हामी यो कोइराला फाँट होइन, कोइराला फाँट थानसिङ नेटाभन्दा माथि यो डाँडोबाट अब भोल्टार झर्ने यो ओह्रालोमा छौँ। पानी परेर हिजो बेलुकाको पानीले बाटो करिब करिब अलिअलि बिगारेछ। अब बिस्तारै जाँदैछौँ हामी। भिडियो अन्तिमसम्म हेरेर सहयोग गरिदिनु होला।
सानो रेलै चढेर यो मन जल्छ हेर न, सानो तिमीलाई सम्झेर। रुँदैछौ के तिमी बाटो मेरो हेरी, बाँचे भने आउनेछु भेट्न छुट्टीमा फेरि, सानो तिमीलाई भनेर मोगलान हेर जाँदैछु, सानो रेलै चढेर यो मन जल्छ हेर न।
ल गुरु र म चाहिँ यहाँ अब पोखराको फेवातालमा चाहिँ पुरा बोटिङ गरेको मान्छेहरूको चाहिँ बोटिङ गरेको मान्छेहरू हेर्दै हिँडिरहेको छौँ। जोडीहरू हिँड्नुभयो।
माया आफ्नो ख्याल राख्नु तिमी एक्लो छौ परदेशमा, सानो टाढा भए नि मुगलान छोडी आउनु है, सानो रेलै चढेर यो मन जल्छ हेर न, सानो तिमीलाई सम्झे।
अनि वैदेशिक रोजगार सम्बन्धी सहजीकरणमा चाहिँ एउटा चाहिँ हामीले कल्याणकारी कार्यमा चाहिँ सहजीकरण गर्दै आएका छौँ। स्याङ्जा जिल्लाको हकमा हेर्दाखेरि तिनवटा पालिकासँग हाम्रो चाहिँ आधिकारिक रूपमा युजर आइडी र पासवर्ड पनि छ र त्यसबाट चाहिँ गर्दै आएका छौँ र अरू साथीहरूले पनि इमेल मार्फत चाहिँ यो काम चाहिँ गर्दै आउनुभएको छ। अनि पुनः श्रम स्वीकृति गर्न आउँदाखेरि अहिले एसएसएफमा चाहिँ कतिपयलाई कस्तो लाग्ने रहेछ भने यो चाहिँ हामीले एउटा बोझ मात्रै थमाएको हो नेपाल सरकारले भन्ने चाहिँ धेरैले हामीसँग।
होटल सेक्रेट हेभेन, लुकेको स्वर्ग अरे। के हो यो लुकेको स्वर्ग भन्ने साथीहरू? ल है कमेन्ट गरौँ।